नमस्कार। नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म उषा थामी। न्युज अफ द डे सुरु गरौं दिनभरका खबरहरूबाट। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले गृहमन्त्री रमेश लेखकलाई छलफलका लागि बोलाएको छ। बिहिबार बसेको समितिको बैठकले शुक्रबार बस्ने बैठकमा गृहमन्त्री लेखकलाई राष्ट्रिय परिचय पत्रको विषयमा छलफल गर्न समितिमा बोलाएको हो। बैठकमा समिति सभापति रामहरि खतिवड़ाले बैठकले शुक्रबार गृहमन्त्री रमेश लेखकलाई राष्ट्रिय परिचय पत्रको बारेमा छलफल गर्न बोलाउने निर्णय गरेको बताउनुभयो। अर्को बैठक शुक्रबार मध्याह्न 12:30 बजे बस्ने जानकारी दिनुभएको छ।
भोलि चाहिँ हामी यो अहिले चर्चामा यो हाम्रो सबै राष्ट्रिय परिचय पत्रको बारेमा गृहमन्त्रीज्यूसँग छलफल गर्ने बेहोरा अनुरोध गर्दछु र अब समितिको अर्को बैठक मिति 81 माघ 4 गते दिनको 12:30 बजे बस्ने गरी स्थगित गरिएको जानकारी गराउँछु।
गृहमन्त्री रमेश लेखकले नेपाली कांग्रेस र नेकपा एमाले मिलेर बनेको सरकारमा कुनै समस्या नरहेको दावी गर्नुभएको छ। बिहिबार नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा निवासमा पार्टीको तर्फबाट सरकारमा सहभागी मन्त्रीहरूसँग कार्यप्रगति विवरणबारे जानकारी गराइसकेपछि संचारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले कांग्रेस र एमाले सम्मिलित सरकारमा कुनै बाधा व्यवधानहरू नरहेको जिकिर गर्नुभयो। सभापतिसँग आफ्नो मन्त्रालयका कामहरू अझ कसरी प्रभावकारी बनाउने भन्ने बारेमा छलफल भएको बताउनु भएको छ। नेकपा एमाले र नेपाली कांग्रेसको बीचमा बनेको सात बुँदे सहमति अनुसार अहिलेको सत्ता समीकरणलाई अघि बढाउने र राम्रो ढंगबाट जनतामा सेवा प्रवाह गर्ने विषयमा छलफल केन्द्रित रहेको बताउनुभयो। मुलुकमा आर्थिक समृद्धि र सुशासन कायम गर्ने कुरामा केन्द्रित भएर काम गर्ने विषयमा छलफल भएको बताउनुभयो।
नेपाली कांग्रेस र नेकपा एमाले मिलेर सरकार बनेको छ। हाम्रा बीचमा कुनै समस्या छैन। दुई दलको सम्मिलित सरकारमा चाहिँ त कुनै बाधा व्यवधान अप्ठ्याराहरू छैनन्। अब आफ्नो मन्त्रालयमा थप राम्रो काम कसरी गर्ने भन्ने कुरामा छलफल भएको छ र मुख्य रूपले सबै मान्य मन्त्रीजीहरूबाट आएको कुरा भनेको एमाले, नेपाली कांग्रेस र एमालेका बीचमा भएको सात बुँदे सहमति अनुसार यो समीकरणलाई अगाडि लिएर जाने कुरामै हामी केन्द्रित भएर काम गर्ने हो, पहिलो कुरा। दोस्रो कुरा, सेवा प्रवाहको क्षेत्रमा नागरिकलाई बढीभन्दा बढी सेवा राम्रो ढङ्ग प्रवाह गर्ने र मुलुकमा आर्थिक समृद्धि गर्ने, सुशासन कायम गर्ने कुरामा केन्द्रित भएर काम गर्ने विषयमै छलफल भएको छ र राम्रो छलफल भएको छ। सभापतिजीको कुरा पनि त्यही हो। नेपाली कांग्रेस र एमालेको सहमति अनुसार अगाडि बढ्ने हो, मुलुकमा सुशासन कायम गर्ने हो, मुलुकमा आर्थिक समृद्धि गर्ने हो र यसै विषयमा केन्द्रित भएर तपाईँहरू काम गर्नुहोस् भन्ने हो र हाम्रा दुई दलका बीचमा कुनै समस्या छैन भन्ने नै हाम्रो निष्कर्ष हो। यो जोसुकैले गरे पनि यो देशमा लोकतन्त्र छ, व्यावसायिक स्वतन्त्रता छ, मानिसले आफ्नो व्यवसाय गर्न पाउँछ, वकिलले वकालत गर्न पाउँछ, डाक्टरले डाक्टरको काम गर्न पाउँछ, बिजनेसम्यानले व्यापार गर्न पाउँछ। त्यसमा बाधा व्यवधान गर्ने, उच्छृङ्खलता गर्ने, अराजकता गर्ने, कानुन विपरीत काम गर्ने जोसुकैलाई पनि दण्डित गरिन्छ। जहाँसम्म दिनेश त्रिपाठीका माथि घटना भएको छ, यो अत्यन्त निन्दनीय काम भएको छ, अत्यन्त गलत काम भएको छ। यस्तो अराजकता गर्ने जोसुकै पार्टीका मानिस भए पनि कारवाही हुन्छ।
गृहमन्त्री लेखकले काठमाडौँ जिल्ला अदालत परिसरमा बुधबार अधिवक्ता दिनेश त्रिपाठीमाथि भएको हातपात निन्दनीय भएको बताउनु भएको छ। उहाँले अराजक गतिविधि गर्नेलाई कारवाही हुने बताउनुभयो। नेपालमा व्यावसायिक स्वतन्त्रता रहेको बताउनु भएको छ। बुधबार स्वर्णलक्ष्मी सहकारी ठगी मुद्दामा थुन्चेक बहस सकेपछि बाहिर निस्कने क्रममा अधिवक्ता त्रिपाठीमाथि हातपात भएको थियो। वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीले नेपालले कोप 29मा नेपालका हिमाल र पर्वत तथा जलवायु परिवर्तनले पारेका असरहरूको बारेमा अन्तर्राष्ट्रिय स्तरमा स्थापित गर्न सफल भएको बताउनु भएको छ। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संघीय संरचना महासन्धि UNFCCC का पक्ष राष्ट्रहरूको 29औं सम्मेलनमा राष्ट्रपति रामचन्द्र पौडेलले उठाउनु भएको विषयहरूले विश्वको ध्यान केन्द्रित भएको उहाँको भनाइ छ। बिहिबार राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले पहिलो पटक पर्वतीय मुद्दाका एजेन्डामा कोपमा सहमत भएको बताउनुभयो। उहाँले नेपाल र विकासशील राष्ट्र किर्गिस्तान समेतको पहलमा माउन्टेन बेस्ड एक्सन र तिनको आवधिक प्रतिवेदन गर्नुपर्ने विषय पेश भएको र अर्को कोपमा टुङ्गो लाग्ने गरी अगाडि बढेको बताउनुभयो।
अहिले हामीलाई लाग्छ हामी सहभागी भएका कारणले मात्र होइन, हाम्रो सम्माननीय राष्ट्रपतिज्यूको सहभागिताले र उहाँले अत्यन्तै महत्त्वपूर्ण रूपमा उठाउनु भएको र त्यहाँ सम्बोधन गर्नुभएका विषयहरूले विश्वको ध्यान केन्द्रित भएको छ नेपालप्रति, नेपालको हिमालको बारेमा, नेपालको पर्वतको बारेमा, नेपालको जलवायु परिवर्तनले पारेका असरहरूका बारेमा धेरै कुराहरू त्यहाँ अन्तर्राष्ट्रिय स्तरमा स्थापित भएको छ र त्यसका बारेमा धेरै छलफल र कुराहरू भएका छन्।
उहाँले आगामी जलवायु सम्मेलनका लागि नेपालले विषय विज्ञहरूसँग समावेश गरी स्थायी प्रकृतिको वार्ता टोली गठन गर्न सुझाव समेत दिनुभएको छ। जलवायु परिवर्तनको उच्च जोखिममा परेको नेपालले जलवायु कार्य गर्नको लागि जलवायु ऐनमा केन्द्रित हुनुपर्ने सांसदहरूले बताएका छन्। बिहिबार राष्ट्रिय सभाअन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै उनीहरूले यस्तो बताएका हुन्। राष्ट्रिय सभा सदस्य अन्जान शाक्यले जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न जलवायु सम्बन्धी राष्ट्रिय नीतिलाई ऐनका रूपमा लागू गर्नुपर्ने बताउनुभयो। उहाँले जलवायु सम्बन्धी राष्ट्रिय नीतिलाई विधेयकको रूपमा ल्याएर ल्याउनु पर्ने बताउनु भएको छ। उहाँले कुनै मन्त्रालयले त्यसमा काम गरिरहेको भए समितिमा व्यापक छलफल गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले नेपालको ध्यान जलवायु कार्यका लागि फन्ड हासिल गर्नतर्फ जान आवश्यक रहेको बताउनु भएको छ। नेपाल विकासोन्मुख भएका कारण एलएमडीसीसँगको समन्वय घनीभूत रूपमा अघि बढाउन जरुरी रहेको बताउनुभयो।
अब आगामी दिनहरूमा हामीले के गर्नुपर्छ भन्ने लाग्छ भने यदि साँच्चै नै यो माउन्टेन सोल्युसन्स, बायोडाइभर्सिटी र क्लाइमेट रिजिलियन्ट फ्युचरका लागि हामीले काम गर्ने हो भने, किनकि त्यसमा आगामी कार्यदिशा पनि भएको भएर अगाडि सबै पाटोहरू गइसकेको छ। अब हामीले जलवायु ऐन मानिनेहरूको काम चाहिँ नि जलवायु ऐनमा केन्द्रित हुनुपर्छ जस्तो लाग्छ, किनकि जलवायु राष्ट्रिय नीति छ, तर त्यो राष्ट्रिय स्तरको भएको भएर त्यो पुग्दैन। त्यसलाई हामीले विधेयक ल्याएर हुन्छ कि अथवा मन्त्रालयहरूले कसैले काम गरिराख्नु भएको छ भने पनि यो समितिमा त्यस्ता खालका छलफलहरू हुन आवश्यक छ र जलवायु ऐनतिर हामी लाग्न पर्दछ। अब हामीले मन्त्रालयले अथवा समितिहरूले पनि अनुगमन गर्ने सिलसिलामा, अध्ययन अनुसन्धान गर्ने सिलसिलामा हामी ग्रासरुट लेभलका पिपुलहरूसम्म पुग्नुपर्छ, जहाँ चाहिँ हिमालको काखमा रहेर हिमाललाई बचाइराख्नुभएका समुदायहरूमा हामी पुग्नुपर्दछ, जसले गर्दाखेरि त्यो सङ्कटासन्न घरधुरी र समुदायहरूको जोखिम न्यूनीकरण गर्नमा टेवा मिल्दछ। अनि त्यहाँ जाँदाखेरि जस्तो अब हामी त अहिले।
यस्तै नेकपा माओवादी केन्द्रकी सांसद उर्मिला अर्यालले जलवायु परिवर्तनको लागि सरकारको उच्च स्तरको नीति अवलम्बन गर्न जरुरी रहेको बताउनु भएको छ। उहाँले जलवायु कार्य गर्नको लागि मन्त्रालयले मुख्य कार्यभार लिएर काम गर्नुपर्ने बताउनुभयो। उहाँले मन्त्रालयहरूमा रहेका कर्मचारीहरूमा संस्थागत विज्ञता विकास गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले आफू अनुकूलका निर्णय गराउन सचिवहरूलाई मन्त्रालयमा ल्याउने तथा सरुवा गर्ने प्रविधिको अन्त्य गर्न आवश्यक रहेको बताउनु भएको छ।
पार्टीको सरकार बन्छ, पार्टीहरूले पनि अलिकति यसलाई ध्यान दिएर हेर्नुपर्ने चाहिँ हामीले त्यसरी अब अलि अलि उच्च तहमा पुगौँ, सोचाइको तहलाई माथि बढाएर जाउँ, एक्सपर्टिज ग्रुपहरू बनाएर जाने हो भने अनि मन्त्रालयको पनि इन्स्टिट्युसनल मेमोरी उहाँहरूले सबै अहिले लास्टमा चाहिँ पहिले पहिले के के कामहरू भएको थियो त्यसको निरन्तरतालाई, कन्टिन्युटीलाई कसरी इफेक्टिभ बनाउने, यी विषयहरू चाहिँ बढी लबिङ गरेर जान सक्ने हुन्छ जस्तो लाग्छ मलाई। त्यो हिसाबले चाहिँ एउटा गर्नुपर्ने देख्छु। र यो अहिले यो हाम्रो वन मन्त्रालय आदि इत्यादि भन्ने होइन कि सम्पूर्ण ठाउँमा सबै मन्त्रालयहरूमा त्यो किसिमले हामीले डेभलप गरौँ क्या। अलि नेपालको इज्जत पनि रहोस् न, ठ्याक्कै यसलाई ल्यायो भने चाहिँ ठ्याक्कै काम मिलाएर गरिदिन्छ भनेर ल्याउने चलन छ होइन। म आफै मन्त्री हुँदा पनि त्यस्ता प्रेसरहरू फिल गरेको छु, मलाई मन पर्दैन त्यस्तो। तर त्यो खालको चाहिँ अलिकति हाम्रो अब पहिले जुन बेला पनि पञ्चायतकालमा परिवर्तन भयो, फेरि के आयो, हामी चाहिँ फेरि सङ्घीयतामा आयौँ, गणतन्त्र ल्यायौँ, त्यही पनि हाम्रो परिपाटी चेन्ज भएन।
यस्तै नेकपा माओवादी केन्द्रका सांसद झकु प्रसाद सुवेदीले जलवायु कार्य गर्नको लागि ऋणभन्दा अनुदान ल्याउनु पर्नेमा जोड दिनुभयो। उहाँले विश्व समुदाय नै आर्थिक संकट झेलिरहेको उल्लेख गर्दै अहिलेको अवस्था अनुदान ल्याउन समस्या हुने धारणा राख्नुभयो।
उपलब्धि के के भए र तयारी के के पुगेन, यस्ता विषयहरूमा राख्दा ठिक हुन्छ भन्ने लाग्छ। समीक्षा भनिसकेपछि हाम्रो टिमले, हाम्रो नेपालले के उपलब्धि हासिल गर्यो कोप 29 को महासन्धिको बैठकबाट र हाम्रा तयारीहरू के के पुगेन, यसमा ठोस रूपमा जवाब दिँदा ठिक हुन्छ भन्ने लाग्छ पहिलो नम्बरमा। दोस्रो, अर्थ सचिवज्यूले राख्नुभएको कुरा त उहाँले ठिक राख्नुभयो, तर यो सम्भव छ कि छैन? अति कम विकसित मुलुकहरूले ऋणभन्दा अनुदान ल्याउनुपर्छ, अनुदान माग गर्नुपर्छ, यो कुरा एकदम सही। मेरो व्यक्तिगत रूपमा त्यो 100% मैले नम्बर दिन्छु।
तर अहिले विश्वभर आर्थिक सङ्कट छ, नेपालमा मात्र होइन। गाउँमा कस्तो हुन्छ भने, हुन त मैले छोटो बोल्नुपर्छ भन्ने फेरि लामो ब्रिफिङ जानला। गाउँमा धनी मान्छे एकदम भित्री रूपमा सङ्कट पर्दा पनि उसले मलाई सङ्कट आयो, हामीलाई सङ्कट आयो भन्दैन। गरिब मान्छेले मेरो सधैँ सङ्कट छ भनिरहन्छ।
यस्तै बैठकमा अधिकांश सांसदहरूले नेपाल जलवायु परिवर्तनको चपेटामा रहेको उल्लेख गर्दै जलवायु कार्य गर्नका लागि नीतिगत व्यवस्थाका साथै वित्त प्राप्तिमा जोड दिनुपर्ने धारणा राख्नु भएको छ। न्याय परिषद सदस्यमा प्रस्तावित दामोदर खड्काको संसदीय सुनवाई सुरु भएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक विनोद घिमिरेले ट्राफिक प्रहरीको उद्देश्य सवारी साधन चालकलाई कारबाही गर्ने नभएको बताउनु भएको छ। बिहिबार काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयद्वारा आयोजित परिचयात्मक कार्यक्रममा बोल्दै प्रमुख घिमिरेले यस्तो बताउनु भएको हो। उहाँले ट्राफिक प्रहरीले सवारी चालकहरूलाई जिम्मेवार बनाउनका लागि मात्रै कारबाही गर्नु परेको धारणा व्यक्त गर्नुभयो। पछिल्लो समय समयक्रम अनुसार सवारी साधनलाई गरिने कारबाही फरक भएको बताउनु भएको छ। उहाँले ट्राफिक प्रहरीले विगतमा धेरै सवारी साधनलाई कारबाही गर्दा राम्रो काम गरेको देखाउनको लागि भए पनि गर्ने गरिने भए पनि अहिले कमी भएको बताउनुभयो। ट्राफिक प्रहरी प्रमुख घिमिरेले अहिले ट्राफिक प्रहरीले कारबाही प्राथमिकतामा नभएको उल्लेख गर्नुभयो।
73 सालमा यहाँ आउने बेलाको ट्राफिक र अहिलेको ट्राफिक, त्यति बेला म आएर यहाँ काम गर्दा र अहिले काम गर्दाखेरि धेरै फरक पाएँ मैले। त्यति बेला हामी कुन स्थितिमा थियौँ र अहिले कहाँ छौँ। त्यति बेला एउटा ट्राफिक लाइट थिएन, हामीले कारवाही गर्ने प्रक्रियाहरू जुन ट्राफिक नियमको उल्लङ्घनका प्रक्रियाहरूमा हामी कति झगडा गर्थ्यौँ, ती सबै अहिले धेरै विकास भएको छ। जुन समयक्रमको त्यसमा चाहिँ हामीले गर्व गर्नुपर्छ र केही भएको छैन भन्ने होइन। र त्यो चाहिँ मैले महसुस अहिले यहाँ आएर गरेको छु। र अहिले हाम्रो यहाँ चाहिँ विभिन्न कारबाहीको कुरामा चाहिँ मैले एउटा कारबाहीको कुरामा धेरै किसिमका सदस्य धेरै कुरा उठाउनुभयो। अहिले हाम्रो त्यति बेलाको चाहिँ हाम्रो टार्गेट जस्तो पनि अलिकति कारबाही बढी गरेपछि राम्रो काम गर्यो भन्ने किसिमको, तर अहिले हामीले कारबाहीलाई प्रायोरिटी दिएका छैनौँ। हामीले चाहिँ एजुकेसनलाई र कारबाही गर्दाखेरि पनि हामीले प्रविधिलाई बढी जोड दिएका छौँ।
नेपाल यातायात राष्ट्रिय व्यवसायी महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले काठमाडौँ उपत्यकाको राष्ट्रिय व्यवस्थापन अस्तव्यस्त रहेको दावी गर्नुभएको छ। उहाँले 21 लाख मोटरसाइकल मात्रै रहेको उल्लेख गर्नुभयो। उहाँले सार्वजनिक सवारी साधनले राम्रो सेवा दिन नसक्दा निजी सवारी साधनको मात्रा वृद्धि भएको बताउनुभयो। हवस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।